नमस्कार, स्वागत छ हाम्रो भलगमा। म टेकबहादुर केसी। आज हामी तपाईलाई हाम्रो समाजमा कसरी बिहे हुन्छ, बिहेमा कस्ता रमाइला नाचगानहरू हुन्छन् र सामाजिक परम्परा गाउँघरको रीतिरिवाज अनुसार हाम्रो गाउँमा सम्पन्न गरिने बिहेको एउटा रमाइलो भिडियो ल्याएका छौँ। अन्तिमसम्म रहेर हेर्नु होला है त। सुरुमा त परिचयतर्फ जाउँ। बागचौर नगरपालिका वडा नम्बर 4 लौराबाङका बुवा श्री जङ्गवीर पुन मगर र आमा श्री सीता पुन मगरका सुपुत्र भरत पुन मगर र यता केटी पक्ष दार्मा गाउँपालिका वडा नम्बर 5 बछेलाका बुवा श्री ज्ञानबहादुर खड्का, आमा श्री नन्द कुमारी खड्का, सुपुत्री विमला खड्का को शुभ विवाह सम्पन्न भइसकेपछि माइतीमा छोरी चेली इष्ट भित्र्याउने कार्यक्रम हुन्छ, त्यसैको भिडियो ल्याएका छौँ। अब लागौँ भिडियोतर्फ। यता चाहिँ सजाउने कार्यक्रम भइरहेको छ। टेन्ट लगायत दुलाहा दुलनीलाई राख्ने ठाउँ, यहाँ कुर्सीहरू सजाउने कार्यक्रम भइरहेको छ। यता गणेश टेन्ट हाउस हाम्रो दार्मा गाउँपालिका वडा नम्बर 5 बछेलाका गणेश केसीको टेन्ट हाउस हो यो। उहाँले चाहिँ सजाइरहनु भएको छ बिहे घरलाई भित्राउनको लागि सजाइँदैछ। यता गेट सजावट हुँदैछ। त नानीले चाहिँ गेटमा विभिन्न किसिमका हेलो फुलबुट्टाहरू भरेर के नाम हो?
गाइस, मेरो नाम पर्मिला ओली।
कलश तयार गर्दैछिन्। कसको बिहे हुँदैछ?
बहिनीको।
बहिनीको हो?
हजुर।
दिदीको बिहा भएको छैन?
छैन।
छैन, बहिनीको बिहामा आइया छैन?
हजुर हजुर,
ए ल, आज रमाइलो हुन्छ त्यसो भए।
एकदम एकदम पुरा हो।
ल, के हुँदैछ? मिठा मिठा परिकारहरू पाक्दैछन् होइन? यता चाहिँ बिहेको तामझाम भइरहेछ, मौसमले पनि च्यालेन्ज गरिरहेछ। यतापट्टि चाहिँ जन्ती तथा उपस्थित सबैलाई भोजन गराउनको लागि पाकिरहेछ खानेकुराहरू। हेलो, ल ल ल ल, जन्तीहरूलाई मिठो मिठो खुवाउनुपर्छ होइन? यता गेटमा चाहिँ कलशहरू सजाउने काम गरिरहेछन् नानीहरूले। हेलो, कसको बिहे हुँदैछ?
बहिनीको विवाह हुँदैछ।
हो नि, जन्ती आउने तयारी हो?
जन्ती आउने तयारी छ, अब
ए ल, धुमधाम हुन्छ आज होइन बहिनीलाई भित्राउने काम।
पुरा भित्र्याउने कार्यक्रम छ।
हेलो, नाम के हो?
मेरो नाम पारस खड्का।
कसको बिहे हुँदैछ?
फुपूको।
हो नि, खुसी छ आज? हो नि, टिका लगाएर फुपूलाई दक्षिणा दिने कति?
भन्दैन,
हेलो, नमस्ते,
नमस्ते गर्दैन।
नाम के हो?
आशिष खड्का।
हो नि, कसको बिहे हुँदैछ?
फुपूको।
फुपूको बिहे हुँदैछ। नाच्ने है अहिले है। जन्ती आउने तयारी भइरहेको छ। अब चाहिँ यता जन्ती पर्सिँदाखेरि चाहिने चिज बनाउँदै हुनुहुन्छ। जन्तीको टोलीहरू आइसकेको छ। अगाडि कलश लगाएर दुलहा दुलैनीहरू पछाडि छाता ओढेर माला लगाएर जन्तीको टोली आइपुग्नु भएको छ र यताबाट अब सम्मान गर्ने कार्यक्रम छ। सामाजिक परम्परा गाउँघरको रीतिरिवाज अनुसार यसरी जन्तीहरू आउँदाखेरि तिलजौँ पानी, अक्षता, फुलहरूले स्वागत गर्ने, यताबाट फेरि झर्को बालेर ल्याउने, जन्तीहरूलाई टीका दक्षिणा गर्ने, गेटमा दुलहा दुलैनीको कलशले अक्षतापाती तिलजौँ पानीले पूजा गर्ने अनि भित्र्याउने चलन छ। यताबाट फेरि नानीहरूले जन्ती आउने तन्नेरी तन्नेरी केटाहरूलाई जिस्काउँदैछन् पानी अक्षताहरू छिट्याएर। हजुर नमस्कार, आइदिनु भयो त। ल ठिक छ, तपाईँलाई स्वागत छ हाम्रो ठाउँमा। नमस्कार हजुर नमस्कार। जन्ती टोलीहरूलाई गेटमा पूजा गर्दै स्वागतका साथ विश्राम गराइएको छ। सामाजिक रीतिरिवाज, गाउँले परम्परा र हाम्रो हिन्दू संस्कारमा भएको रीतिरिवाज अनुसार दैलोमा रातो टीका लगाएर दुबो पाती लगाएर दैलोबाट आशीर्वाद लग्दै छोरी ज्वाइँ भित्र जाने चलन छ। र अब भित्र्याइसकेपछि जन्ती टोलीहरूलाई भोजन गराउँदै वरवधुलाई टीका दक्षिणा आशीर्वाद दिँदै विभिन्न किसिमका रमाइला नाचगानहरू गर्दै सम्पन्न हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है। यतातिर चाहिँ जन्ती टीका भनिन्छ। जन्ती टीका लगाउने, दक्षिणा दिने, सगुन मिठाई खुवाउने चलन छ। जन्तीहरूलाई भोजन खुवाउने कार्यक्रम पनि सम्पन्न भइसकेको छ। अब चाहिँ नाचगानतिर लागौँ। बजाउन त ल।
कसले खाने हो? साली तिम्रो जोबाना कसले लाने हो? तिम्रो हातको तिउन तरकारी कसले खाने हो?